हार्दिक अनुरोध गर्दछौँ।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपीजी, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला समन्वयका प्रमुखज्यू र सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका आदरणीय नेता साथीहरू, सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई सादर नमस्कार, अभिवादन। हामी अहिले खुसी छौँ। धेरै लामो समयपछि कोभिडले आक्रान्त घरबाट बाहिर निस्कन नपाएका आज पिङ खेल्दैछौँ, रमाइलो गर्दैछौँ। मैले बोलेँ भने तपाईँहरूको मनोरञ्जन कम हुन्छ, म धेरै बोल्दिनँ। खालि म तपाईँहरूलाई यति चाहिँ कुरा के भन्न चाहन्छु भने हामीले आर्थिक गतिविधि बढाउनु छ, उत्पादकत्व वृद्धि गर्नु छ। अब यी पिङ सिङ खेलिन्छ या पैसा यहीँ रहन्छ कि इन्डिया जान्छ मलाई थाहा छैन। माला लगाइन्छ, माला पनि यहीँका भए त हुन्थ्यो, बाहिरका माला गलाभरि छन्। यो तरिकाले अलि बाटो उल्टो हिँड्यौँ हामी। हाम्रै फुल लगाउँ, हाम्रै फुल गलामा लाए हुन्छ, छैन भने नलाउँ, लगाउनै पर्छ भन्ने छैन। अतिथि आसन ग्रहण गर्न एक घन्टा लगाउने पनि होइन। जतिजना हो नेम प्लेट लेख्ने, यो दर्जाका आदरणीय मन्त्रीज्यूहरू, मुख्यमन्त्री, सांसदहरू अतिथि आसन ग्रहण गरिदिनुहोस्, बरक सकिएको। नाम लिएन भने रिसाउनु उद्योग वाणिज्य सङ्घलाई त्यो पिरलो नपारिदिनु होला। अब उद्योग वाणिज्य सङ्घ जस्तो चुस्त दुरुस्त काम गर्नुपर्ने संस्थालाई आसन ग्रहण गराउने भएभरको चाहिँ एक घन्टै लगाउने काम अबदेखि गर्नुहुन्न। र हामीले प्रयोग गर्ने चिज नेपालमै उत्पादन हुन्छ भने त्यही प्रयोग गरौँ, छैन भने मात्रै बाहिरको गरौँ। त्यसकारण यो अभियानका साथ यस्ता महोत्सवहरूले स्वदेशी उत्पादनलाई अत्यन्तै हौसला दिनेछन्, प्रोत्साहन गर्नेछन्। महोत्सवका गतिविधि निरन्तर अगाडि बढाउनुहोस्। सरकार त तपाईँको साथमा छँदैछ। हाम्रो पर्यटन मन्त्रीले बताइसक्नु भएको छ, पर्यटन उद्योग वन वातावरण मन्त्रीले। त्यसकारण हामी तपाईँहरूको साथमा निरन्तर हुनेछौँ। उत्साहपूर्वक अगाडि बढौँ, आर्थिक गतिविधि अगाडि बढाउँ, उत्पादन वृद्धि गरौँ, आफ्नो खुट्टामा आफै उभियौँ। यही यहाँहरूलाई निमन्त्रणा गर्दै, यही कुरा आह्वान गर्दै यो महोत्सवको भव्य सफलता आयोजना गर्नुभएकोमा आयोजकहरूलाई बधाई दिएर आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। यस सातौं पर्वत महोत्सवका समापन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय माननीय खलराज अधिकारीज्यूलाई एकचोटि सबैले जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। यो गरिमामय महोत्सवमा उहाँको उपस्थितिको लागि हामी पर्वत उद्योग वाणिज्य सङ्घ हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामी रेडी छौँ।